Knowledge Hub.
Nepal एक लिस्ट डेभलप कन्ट्रिज भएको नाताले केही देशहरूमा एक्सपोर्ट गर्नको लागि ड्युटी वा कर निकै कम र कहिलेकाहीँ कुनै कुनै देशमा कोटामा विदाउट ड्युटी, यानि कि सर्टेन त्यो कन्ट्रिजले इम्पोर्ट ड्युटी फ्री गरिदिएको छ। र यो व्यवस्था युनाइटेड नेसन्सको प्रिन्सिपल अनुसार नेपालले पाएको हो। United Nations Conference on Trade and डेभलपमेन्टमा भएको सम्झौता अनुसार नेपालले यो सुविधा हाल उपभोग गरिरहेको छ। विश्वमा जम्मा 45वटा मुलुकहरूलाई युनाइटेड नेसन्सले एलडिसी अन्तर्गत राखेको छ, जसमध्ये सबैभन्दा धेरै अफ्रिकी महादेशबाट र हाम्रो यो साउथ एसियाबाट तीनवटा देश बङ्गलादेश, नेपाल अनि अफगानिस्तान रहेको छ। आजको यो मेरो भिडियोमा नेपालले हाल कुन कुन देशमा जेनरलाइज्ड सिस्टम अफ प्रिफरेन्स यानि कि जीएसपी अन्तर्गत एक्सपोर्ट गर्दा त्यो देशले इम्पोर्ट ड्युटी यानि कि आयात कर लिँदैन अथवा घटाएर लिन्छ भन्ने सन्दर्भमा यो भिडियो मेरो रहेको छ। आशा छ यो भिडियो तपाईँहरूलाई फलदायी हुनेछ। यदि तपाईँ यो मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने यसलाई सब्सक्राइब गर्नुहोला, साथै यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। अब लागौँ लिस्ट अफ कन्ट्रिजतिर नेपालले हाल उपभोग गरिरहेको ड्युटी फ्री अथवा घटाइएको ड्युटीमा एक्सपोर्ट गर्ने सुविधा, जसमध्ये जम्मा 20वटा देशले नेपाललाई यो सुविधा दिएको छ। म सुरु गर्न चाहन्छु। पहिलो देश रहेको छ, यानि कि म लिस्टिङ गरेको छु जसअनुसार Armenia, Australia, Belarus, Canada, European Union यानि कि EU, जसभित्र 27वटा देश रहेको छ। 27वटा देशको यो ब्लक हो भन्ने हजुरहरूलाई थाहै होला। यसै गरी आइसल्यान्ड अनि Japan, Kazakhstan, New Zealand, Norway, Russia, Switzerland, Turkey, United Kingdom UK यानि कि ब्रिटेन, यसै गरी अमेरिका USA, अनि अर्को देश चाइना, अनि साउथ अफ्रिका, चिल्ली, थाइल्यान्ड अनि साउथ कोरियाले नेपाललाई हाल यो सुविधा प्रदान गरेको छ, जुन कि युनाइटेड नेसन्स अन्तर्गत भएको सम्झौताको सिद्धान्तमा आधारित रहेको छ। यो सुविधा प्राप्त गर्नको लागि नेपालले ओरिजिन अफ सर्टिफिकेटको सम्बन्धमा तोकिएको शर्तहरू पुरा गरेपछि मात्रै पाउँछ, यानि कि if Nepal fulfil certain criteria regarding certificate of origin, then only Nepal gets this facility अथवा this facility to export its goods to certain अथवा above listed countries, which was agreed upon on the principle of United Nations in the name of United Nations Conference on Trade and के Development. आशा छ यो भिडियो हजुरहरूलाई मन परेको छ। यो भिडियोबाट हजुरहरूले केही थाहा पाउनुभएको छ, केही जानकारी लिनुभएको छ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you. एकचोटि फेरि पनि यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। Thank you, thanks a lot.